धन्यवाद आजको यो कार्यक्रमका सञ्चालक भाइलाई, आजको यो कार्यक्रमका सभाध्यक्ष महोदय, ग्यासमा आसीन आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मेरो न्यानो अभिवादन स्वीकार होला। जय मङ्गोल। आज धेरै नै खुसी लागिरहेको छ बागमती प्रदेशको यो ठाउँमा आएर पूर्वको सुदूर ठाउँबाट म तपाईँहरू माझमा आएर यसरी आफ्नो अनुभवहरू तपाईँहरू माझमा सेयरिङ गरिराख्दाखेरि मलाई धेरै खुसी लागिरहेको छ। भर्खरै मात्र हामीले हेऱ्यौँ, तपाईँ हामी अब जुर्मुँदै सकेको रहेछौँ भन्ने कुरो अहिलेको यो नृत्य प्रस्तुतिले पनि मैले त्यो महसुस गरेँ। त हिजो यस्तो माहौल थिएन। हिजो हामीले मङ्गोल दर्शनलाई अगाडि बढाउँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा हामीले यसरी प्रस्तुति दिँदै गर्दाखेरि हाम्रै सामुने हाम्रै अनुहार भएका हनुमान्तेहरूले हामीलाई खिसी टिर्यो गर्ने गर्दथ्यो। के भन्दथ्यो, त्यो 10 जना भेला भएर गरेर चाहिँ लोकसभा गरी हिँड्ने पार्टीको कार्यक्रममा तिमीहरू जाने भनेर चाहिँ हामीलाई हिजो खिसी टिउरो गर्दथ्यो। तर आज हेर्नुहोस्, यो माहौल हेर्नुहोस्, जुन माहौलले हामीलाई बताइरहेको छ अब मङ्गोल मुक्तिको बाटोमा हामी लागि परेका छौँ, हामी गन्तव्यको नजिक नजिकमा छौँ भनेर हामीलाई त्यो गन्तव्यले हामीलाई बोलाइरहेको छ, चाँडो आउनुहोस्, चाँडो आउनुहोस् भनेर भनिरहेको छ। आज देखियो यहाँनिर नाच्दै गरेको माहौल देखेँ मैले, वृद्ध भएका बुवाआमादेखि लिएर भर्खरै नाबालकहरूले पनि हाँसी हाँसी नाचिरहेको अवस्था मैले देख्नु पाएँ। त हिजो यस्तो माहौल थिएन। हाम्रो आफ्नै दाजुभाइको घरमा जाँदाखेरि पनि हामीलाई कुर्सी तानेर बस्नुहोस्, तपाईँको कुरा के छ भनेर सुनाउनुहोस् भनेर सोध्ने अवस्था थिएन हिजो। कहाँबाट मङ्गोलीहरू आएछ, अब यसलाई केही दिनुपर्ने अवस्था छ यो मगन्तेहरू भनेर हामीलाई छिटो छिटो खेदाउने अवस्था थियो हिजो। तर त्यो अवस्था रहेन। हामीले यहाँ पूर्व वक्ता मित्रहरूले धेरै कुराहरू गरे। बाहुन छेत्रीको विरुद्धमा, बाहुनवादको विरुद्धमा धेरै कुराहरू उहाँले गर्नुभयो। त आज किन बाहुन छेत्रीको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्नु परिरहेको छ? यो एउटा सोच्ने विषय छ। हामीलाई रहर छैन, हामीलाई कुनै त्यो खालको देव दोष, त्यो खालको रेसिपीको भावना साध्नु छैन, तर वास्तविक कुराहरू चाहिँ उजागर गर्नु छ। हेर्नुहोस्, नेपाल एकलम्पी रूपमा बाहुन छेत्री दाजुभाइले चलाएको लगभग लगभग 463 वर्ष भयो। 463 वर्षमा के परिवर्तन भयो, के परिवर्तनको महसुस हामीले गर्न सक्यौँ, त्यो विषयको लेखाजोखा गर्ने बेला आएको छ अहिले। बाहुन छेत्रीले विभिन्न कालखण्डमा विभिन्न कुराहरू तपाईँहरू माझमा हामीलाई तपाईँ हाम्रो माझमा अगाडि ल्यायो। कहिले समाजवादको कुराहरू ल्यायो, कहिले बहुदलीय जनवादको कुराहरू ल्यायो, कहिले माओवादको कुराहरू ल्यायो, कहिले राजावादको कुराहरू ल्यायो। विभिन्न वादहरू ल्याए पनि तपाईँ हामीमा परिवर्तनको महसुस कहिले पनि यिनीहरूले दिनु सकेन। अहिले हेर्नुहोस्, बाहुन छेत्रीहरूले देखाएको सपना अन्तर्गत उनीहरूले नेतृत्व गरेको जुनै पनि निकाय होस्, चाहे त्यो प्राइभेट सेक्टरमा होस्, चाहे त्यो पब्लिक सेक्टरमा होस्, हामीले देखिरहेका छौँ बाहुन छेत्रीले बाँडेको सपना नेपालमा हामीले रेल ल्याउँछौँ भनेर हिजो 74 सालमा चाहिँ केपी शर्मा ओलीले तपाईँहरू माझमा बाँडेको एउटा सपना थियो।
त अस्ति मात्र एउटा पत्रिकाले के भन्यो भन्दाखेरि नेपालमा अहिलेकै अवस्थामा रेल नचलाउँदा पनि घाटा छ अरे, चलाउन थाल्यो भने दैनिक 7 लाख घाटा हुन्छ अरे भनेर भन्यो। कस्तो खालको प्रक्षेपण गर्यो उसले भन्दाखेरि नेपालमा रेलको आवश्यक छैन भनेर चाहिँ त्यो बाहुन छेत्रीले एउटा तपाईँहरू माझमा, तपाईँ हामी माझमा एउटा खोक्रो लोकप्रियताको लागि हामीलाई रन्नभुल्ल बनाउनुको लागि एउटा बाँडेको सपना मात्र साबित भएको थियो। अवस्था यस्तो छ, वायु सेवा निगम जो राष्ट्रको ध्वजावाहक भनेर चाहिँ उनीहरूले ठुलो ठुलो डिङ हाँकिरहेको छ। जुन कुराहरू चाहिँ त्यही पत्रिका मार्फत हिजो अस्ति मात्र एउटा समाचार आयो, के भन्यो भन्दाखेरि राष्ट्र ध्वजावाहक वायु सेवा निगमको जम्मा सम्पत्ति चाहिँ 49 अरब अरे, अनि ऋण चाहिँ 50 अरब अरे। यो बाहुन छेत्रीले चलाएको, बाहुन छेत्रीले सञ्चालन गरेको र तपाईँ हामीले तिरेको करबाट तिरेको राज्यको सम्पत्तिको भ्रष्टाचारको एउटा नमुना हो यो। त्यहाँ के भनिराखेको छ भन्दाखेरि सम्पत्ति चाहिँ जम्मा 49 अरब अरे, ऋण चाहिँ 50 अरब अरे। त्यो पैसा कहाँ गयो? कसले खायो? बाहुन छेत्रीले खायो। यो कुरा तपाईँ हामीले भन्ने कि नभन्ने? यो कुरा तपाईँ हामीले चिच्चै चिच्चै भन्नुपर्छ। तपाईँ हामीले तिरेको सम्पत्ति हो त्यो। त हामीले आशा गऱ्यौँ अब कुनै पनि ठाउँबाट हामीलाई त्यो खालको चित्तबुद्ध अवस्था सिर्जना भएन, कमसेकम नेपालमा हामीले न्याय त पाउँछौँ भनेर न्यायालयको ढोकाहरू ढकढकाउनु खोज्दाखेरि न्यायालयको प्रमुख न्यायाधीशहरू नै भ्रष्टाचारी अरे। अब यस्तो अवस्था छ। यस्तो अवस्थामा नेपाललाई बाहुन छेत्रीले एउटा व्यथितिको स्थितिमा पुर्याइदिएको छ। त्यही कुराहरू चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो भाषण, आफ्नो सभाहरू मार्फत भनिरहेको छ। अब जाग्नुहोस् तमाम मूलवासी मङ्गोलहरू, जाग्नुहोस्। अब हाम्रो आफ्नै मुलुकलाई, हाम्रो आफ्नै नेपाललाई बाहुन छेत्रीहरूले चाहिँ लुछाचुडी गरिरहेको छ। ती बाहुन छेत्रीहरू भनेको बाँसाहरू, स्यालहरूले चाहिँ हाम्रो नेपाल भूमिलाई चाहिँ लुछाचुडी गर्दै चाहिँ खाइरहेको अवस्था छ। हामी नेपालकै मालिक मूलवासीहरू चाहिँ रमिती भएर टुलु टुलु हेरिरहेको छौँ। यो अवस्था कहिलेसम्म, अब कहिलेसम्म यो अवस्थामा नेपाललाई चाहिँ हामीले राख्ने हो? यो सवाल अब हामीले आफूले आफूलाई नै गर्नुपर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहेको छौँ, यसरी बाहुन छेत्रीले नेतृत्व गरेको हरेक निकायमा भ्रष्टाचारको गन्ध, भ्रष्टाचार मौलाइरहेको छ भने अहिले हेर्नुहोस्, तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै छिमेकीले चाहिँ नेतृत्व गरेको एउटा नेपाल विद्युत प्राधिकरणलाई हेर्नुहोस्। कुलमान घिसिङले नेतृत्व गरेको जुन नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ अहिले नेपालमा चाहिँ फाप सिद्ध भएको छ। कसले नेतृत्व गरेको भन्दाखेरि तपाईँ हाम्रो दाजुभाइ। त त्यहाँ पनि बाहुन छेत्री यदि आएको थियो भने फेरि उही पहिलाकै पारा त्यो अवस्थामा पुर्याइदिन्थ्यो। त यसमा हामीले के सोच्नु पर्दछ भने, हामीले के विचार गर्नुपर्छ भने अब हामी झुक्किने होइन, अब हामी झुकिएर समय बर्बाद गर्ने होइन। अब सही डिसिजन लिएर सही डिसिजनको साथमा हामीले अब आउने भावी सन्ततिको लागि चाहिँ उज्जवल भविष्य निर्माण गर्ने हिसाबले अगाडि बढ्ने हो। हामीले हेऱ्यौँ यस्तो खालको प्रपञ्चहरू रचेको हेऱ्यौँ। अहिले हेर्नुहोस्, तपाईँ हाम्रो माझमा बाहुन छेत्रीले पूर्ववक्ता मित्रहरूले धेरै भनिसक्नुभयो। मलाई त घरिघरि रेडियो, टेलिभिजन अनि समाचार हेर्दाखेरि हाँस उठेर आउँछ। नेपालको सर्वोच्च नेताहरूले गरेको भाषण सुन्दाखेरि लाज लागेर आउँछ। केपी शर्मा ओली एउटा भाषणबाट डुक्रिरहेको हुन्छ, माकुने माधव कुमार नेपाल भनेको यस्तो, प्रचण्ड भनेको यस्तो। अलिक परतिर गएर प्रचण्डले पनि त्यही खालको स्थिति सिर्जना गरिरहेछ। सम्झौँ, ठमेलमा कुनै लोकदोहोरी गाइरहेछ, बाहुने नेताहरूले त लोकदोरी गाइरहेछ, यस्तो अवस्थामा छ। के हामीले बाहुन छेत्रीलाई नेपाल भूमि चाहिँ लोकदोरी गाउनुको लागि छोडिदिएको हो? अब तपाईँ हामीले प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, उनीहरूले नेपाललाई परिष्कृत नेपाल बनाउँछु, नयाँ नेपालको सिर्जना गर्छु भनेर चाहिँ तपाईँ हामी माझमा भोट माग्दै आयो, तर काम चाहिँ के गर्यो भन्दाखेरि लोकदोरी गाउने मात्र काम गर्यो, एक आपसमा हानाथाप गर्यो। अनि भन्छ मलाई माधव कुमारले काम गर्नु दिएन, मलाई प्रचण्डले काम गर्नु। काम कसले गर्नु दिएन? काम भनेको बाहुनवादले गर्नु दिएन, बाहुनवाद भएको दिमागले गर्नु दिएन भन्ने कुरो तपाईँ हामीले अब विचार गर्नु पर्यो, सोच्नु पर्यो। कुरा यही हो। त यसमा कस्तो खालको तिनीहरूले खेल खेल्छ भन्ने कुरो मलाई एउटा मेरो आफ्नै व्यक्तिगत जीवनमा घटेको घटना तपाईँहरूलाई सेयर गर्न चाहेँ। एकचोटि मेरो साथी काठमाडौँबाट जाँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ सप्तरी जिल्लाबाट, तपाईँहरू पूर्व कति जानु भएको छ त्यो त मलाई थाहा छैन, तर सप्तरी जिल्लामा एउटा पेडा भन्ने वस्तु चिज पाउँछ, त्यो असाध्यै मिठो हुन्छ, दुधको एउटा परिकार हो। एकजना साथीले पेडा लिएर जानुभएछ, सपरिवार मलाई दिइसकेपछि एकदमै मिठो लाग्यो र मेरो मिसेसले मलाई भन्नुभयो अब जाँदाखेरि तपाईँले पनि लिएर आउनुहोस् है भनेर भन्नुभयो। मैले पनि यसै कार्यक्रमको अवसरमा घर फर्किएर जाँदाखेरि पेडा लिएर गएँ। मैले पेडा किन्नु चाहिँ कस्तो खालको दोकानमा गएँ भन्दाखेरि निकै झकी झकाउ थियो, सजी सजाउ थियो, अब राम्रो डेकोरेसन गरेको थियो। मैले सोचेँ हो यहाँ पो राम्रो पेडा पाइन्छ होला भनेर मजाले 2 किलो जस्तो पेडा लिएर गएँ। गइसकेपछि मैले त्यहाँनिर खाइनँ। घर पुगिसकेपछि मेरो श्रीमती मेरो परिवारलाई खिलाएपछि श्रीमतीले मलाई झाको झकार्नुभयो कि होइन कस्तो खालको पेडा ल्याउनु भयो, पेडा त मिठै छैन भन्नुभयो, अस्तिको जस्तो त पेडै छैन भन्नु। अब म झुक्किएँ, ओहो मैले त सोचेँ राम्रो दोकानबाट ल्याएको राम्रै होला भनेर सोचेको थिएँ, म त झुक्किएँ। अब त्योभन्दा राम्रो ठाउँबाट फेरि ल्याउँछु भनेर अनि मनमा नै बाचा गरेर फेरि दोस्रोचोटि जाँदाखेरि पनि मैले त्यसरी नै राम्रो खालको दोकानबाट चाहिँ किनेर लिएर गएँ। दोस्रोचोटि पनि म झुक्किएँ। म यस्तो अवस्थामा पुगिसकेको थिएँ कि अब म पेडाइ नै खाँदिनँ, म पेडाइ नै किन्दिनँ, पेडाइ नै खाँदिनँ, अब किन म झुकिन्छु भनेर म एक दिन जाँदाखेरि चाहिँ गाडीमै बसिरहेको थिएँ। फेरि त्यही साथीले चाहिँ मलाई तपाईँ पेडा लानुहुन्न भन्नुभयो। मैले उहाँलाई भने होइन पेडा लाँदिनँ, म पेडा खाँदा खाँदा म झुकिसकेको छु, अब म लाँदिनँ भनेर मैले भनिसकेँ। हे त्यतिखेर आउनुहोस् न म राम्रो ठाउँमा लान्छु भनेर चाहिँ उहाँले मलाई दोहोऱ्याउँदै लानुभयो। पेडा किन्नु गएको त म चाहिँ त्यहाँनिर पुगेपछि छक्क परेँ। जाँदाखेरि दोकान पनि सानो, अलि झुप्रो झुप्रो होइन। अनि सोचेँ त्यहाँनिर गइसकेपछि उहाँले ल पेडा दिनुहोस् भनेपछि अनि मैले पेडा किनेर लाँदाखेरि अनि मात्र ओरिजिनल पेडा मैले पाएँ। भन्नुको तात्पर्य मैले मेरै घटनासँग सम्बन्धित कुरा किन तपाईँहरूमा आज सेयर गर्न चाहेँ भने अहिले हाम्रो मङ्गोल जनताहरूले मैले पेडा किनेको जस्तै गरेर झुकिरहेको अवस्था हो। बाहुन छेत्रीले हेर्नुहोस् कति झकी झकाउ गर्छ, एमाले, कङ्ग्रेस, माओवादी, आमामामा यो खालको सजी सजाउ गर्छ। मिडियाहरूले उनीहरूले यस्तो किसिमले हाइलाइट गर्छ, जुन हाइलाइटले कारणले गर्दाखेरि हामी ओहो नेपालको मुक्तिदाता यानि कि मङ्गोलहरूको मुक्तिदाता भनेको त तिनै प्रचण्ड रहेछ, तिनै केपी शर्मा ओली रहेछ भनेर अनि बारम्बार हामीले भोट हालेको हालेकै हालेको हालेकै अहिलेसम्म हामी त्यसरी नै मैले पेडा किनेको जस्तै गरेर हामी झुकिरहेको अवस्था हो। अब हामीले त्यसरी झुकिनु भएन। अन्तिम कन्क्लुजन भन्ने कुरो नै त्यही हो। अब हामीले झुप्रै भए तापनि, सानै भए तापनि अहिले सकि नसकी हामी सङ्घर्षको यात्रामा रहिरहेको अवस्थामा पनि तपाईँ हामीले अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विश्वास गर्नुपर्छ र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमाथि भोट हाल्नुपर्छ भन्ने अवस्था हो। यहाँ हेर्नुहोस्, हामीलाई सपनाको खेती गरेर बाहुन छेत्रीहरूले विभिन्न कुराहरू गर्छ। मैले अघि नै भनिसकेँ, हामीले बाहुन छेत्रीलाई दोहोरी साथ चलाउनुको लागि चाहिँ नेपालको त्यो शासन सत्ता पुऱ्याएको होइन, नेपाललाई विकास गर्नुको लागि त्यहाँ पुऱ्याएको हो। अबको मुद्दा भनेको, अबको नेपालको मुद्दा भनेको चाहिँ आर्थिक विकासमा हुनुपर्छ। अबको विकास भनेको सांस्कृतिक परिवर्तनको हुनुपर्छ। अबको विकास भनेको सामाजिक रूपान्तरणको हुनुपर्छ। अबको विकास भनेको धार्मिक एकताको हुनुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्ने हो। त्यो बेला आएको छ, त्यो कुरा गर्नुपर्ने आएको छ।
तर अहिले बाहुन छेत्रीहरूले त्यतातिर होइन, त्यतातिर उनीहरूले जाँदै जाँदैन, त्यो अवस्थामा उनीहरू पुग्नै खोज्दैन। उता के भन्छ भन्दाखेरि मनुवादी सोच भएका कारणले गर्दाखेरि उसको हिन्दूवादलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले चाहिँ ऊ अगाडि बढ्छ। अहिले हेर्नुहोस्, नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने भने नेपाली जनताले चाइनाको जनताभन्दा ज्यादा कर ट्याक्स तिर्छ। चाइनाको जनताले मोटामोटी 13 देखि 14% मात्र ट्याक्स तिर्छ भने नेपालको जनताले 24 देखि 25% ट्याक्स हामीले तिरिरहेको छौँ। तर नेपालको जिडिपीको कुरा गर्ने भने संसारकै सबैभन्दा खराब। अब हामीले भन्नु पर्यो, नेपालको जिडिपीलाई कसरी उकाल्न सकिन्छ, कसरी रोजगार सिर्जना गरेर तमाम नेपाली जनतालाई चाहिँ सुख शान्तिको सास फेर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो खालको नीतिहरू बनाउनु पर्ने बेला आएको हो। तर केपी शर्मा ओली, शेरबहादुर देउवा अनि प्रचण्डले चाहिँ एक आपसमा बाजे जस्तो गरिरहेको अवस्था हो। दक्षिण एसियामा सबैभन्दा गरिब मुलुक भनेर चाहिँ आज नेपाललाई चिनिन्छ। हिजो अस्ति मात्र हेर्नुहोस्, बङ्गलादेशको जिडिपी चाहिँ दक्षिण एसियाकै सबैभन्दा उच्च बिन्दुमा पुग्यो भनेर अस्ति एउटा समाचारमा आएको थियो। बङ्गलादेशमा पनि जहिले गृहयुद्ध मचिरहन्थ्यो, पार्टी पार्टी बिचमा, जाति जाति बिचमा चाहिँ एक आपसमा लडाएर चाहिँ सत्ता र शक्तिको लागि त्यहाँको राजनीतिक दलहरू चाहिँ अगाडि बढ्थ्यो। तर आज अहिले त्यहाँ परिवर्तन भएको छ र उसको जिडिपी चाहिँ दक्षिण एसियाको सबैभन्दा माथि छ। इन्डियालाई पनि जितेर ऊ अगाडि बढेको छ। तर नेपालमा त्यो अवस्था छैन। नेपाललाई त उल्टो बाहुन छेत्रीले मागी खाने भाँडो बनाएको छ, त्यो अवस्थामा छ। त हामी के उद्घोष गर्न चाहन्छौँ भने समग्र मूलवासी मङ्गोल जनताहरूले यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ दियो भने, विश्वास गर्यो भने आगामी दिनहरूमा हामी नेपाललाई नेपाल बनाउँछौँ। यानि कि बाहुन छेत्रीले जस्तो खोक्रो आश्वासन दिएर स्विजरल्यान्ड सिङ्गापुर बनाउँछौँ भन्दैनौँ, हामी नेपाललाई हामी नेपाल बनाउँछौँ। दीर्घकालीन रूपमा राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ हामी अगाडि बढाएर नेपालमा चाहिँ रोजगार सिर्जना गर्ने खालको एउटा वातावरण सिर्जना गर्छौँ। त्यो सङ्कल्प लिएर हामी अगाडि बढिरहेको छौँ। हामी डाक्टर गोपाल गुरुङको सपनालाई पुरा गर्ने अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ जनताहरूले, समग्र मूलवासी मङ्गोल जनताहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्नु पहिला आएको छ। यो देशको आर्थिक विकासको लागि, यो देशको राजनीतिक विकासको लागि, सामाजिक विकासको लागि, धार्मिक सहिष्णुताको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा कार्यक्रम लिएर आइसकेको अवस्था हो। त आज हेर्नुहोस्, हाम्रो नेपाली समाजमा कस्तो खालको परिपाटी, कस्तो खालको द्वेष भावना सिर्जना गरिदिएको छ भने माथि माथि बाहुन छेत्री बाजेर चाहिँ एक किसिमको रेस्लिङको आयोजना गर्छ, बाजे जस्तो गर्छ उनीहरू। त्यो रेस्लिङ खेलेको देखेर चाहिँ हामी वडा सभामा, टोल सभामा, गाउँहरूमा चाहिँ त एमाले, त काङ्ग्रेस, त राप्रपा, त चाहिँ फल्ना, त ढिस्काना भनेर चाहिँ हामी आफ्नै दाजुभाइहरू कुटाकुट गर्छौँ। अस्ति एउटा घटना तपाईँहरूमा आज मैले सेयर गर्न चाहेँ, धनकुटाको एउटा घटना। धनकुटामा चाहिँ माथिल्लो डाँडामा चाहिँ कम्युनिस्टको एकजना दिदी हुनुहुँदो रहेछ, तल्लो बेल्टमा चाहिँ काङ्ग्रेसको एकजना दाइ हुनुहुँदो रहेछ, नाताले पनि चेली माइती हुँदो रहेछ। तर डाँडामा चाहिँ तैँले किन एमालेको अफिस राखिस् भनेर चाहिँ तलतिरको माइतीले चाहिँ चेलीलाई गएर ठोकिदिएछ। अनुहारै बिग्रिने गरी ठोकिसकिसकेपछि आफ्नै चेलीलाई कुटेको हिसाबमा के किन कुट्यो अरे भन्दाखेरि एमाले र काङ्ग्रेसको चाहिँ कार्यकर्ता भएको हैसियतले चाहिँ त्यो हिसाबले चाहिँ कुटेको अरे भनेर चाहिँ आफ्नै दाजुभाइ आफ्नै चेली माइतीमा चाहिँ कुटाकुट पर्यो। त्यो बेस, त्यो खालको स्थिति कसले सिर्जना गर्यो भन्दाखेरि यिनै बाहुन छेत्रीले सिर्जना गरेको। त्यस्तो खालको समाज त्यो खालको नेपाल चाहिँ बाहुन छेत्रीले कल्पना गरेर अगाडि बढिरहेको छ। अब त्यसो होइन, अब नेपालमा समग्र नेपालीहरू जुन नेपाल चाहिँ संसारकै सबैभन्दा समृद्ध नेपाल भएको चाहिँ बनाउने अठोटको साथ हामी अगाडि बढिरहेको कारणले गर्दाखेरि अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आगामी दिनहरूमा आउने चुनावहरूमा चाहिँ बाहुन छेत्रीले मिठो भाषण गरेर प्रलोभनको हड्डीका टुक्राहरू फालिदिएको भरमा अब हामी नकुदौँ, नदगुरौँ। अब मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानमा जुटेर एकसाथ चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ अत्याधिक बहुमत दिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्ता र शक्तिको त्यो बागडोरमा पुर्याउँ। पुर्याइसकिसकेपछि मैले अघि नै भने हामी सुनौलो नेपाल बनाउनेछौँ, जसमा चाहिँ समग्र नेपालीहरू चाहिँ यो देश हामी नेपालीहरूको, हामी नेपालका मूलवासीहरू हौँ, नेपाल मेरो भूमि हो भन्ने एउटा गर्वको साथ छाती चाक्लो पारेर संसारको कुना कन्दाराहरूमा चाहिँ आफ्नो उपस्थिति देखाउन सकोस्। तर अहिले हेर्नुहोस्, लज्जास्पद रूपमा भन्नुपर्छ हामीले हिजो पहिलो र दोस्रो विश्वयुद्धमा खुकुरीको भरमा वीर संज्ञा पाएको नेपालीहरू अहिले इन्डियाको कुनै एउटा इन्डियनहरूको घरमा ढोके भएर बहादुर इधर राजा इधर राजा भनेर चाहिँ हामीलाई त्यस्तो लज्जास्पद स्थितिमा बाहुन छेत्रीले पुर्याएको अवस्था छ। कहीँ पनि हामीलाई त्यो खालको इज्जत, त्यो खालको सम्मान दिँदैन। तपाईँहरू जानुभएको छ खाडी मुलुकहरूमा, त्यहाँ पनि त्यस्तै अवस्था छ। यो सबै कसले गर्यो भन्दाखेरि बाहुन छेत्री यानि कि विदेशीहरूलाई हामीले विश्वास गरेको कारणले गर्दा यो भएको। त्यस कारणले गर्दाखेरि म यहाँहरू माझमा धेरै बोल्नु चाहिनँ, समयको पनि पाबन्दी छ। हामी बागमती प्रदेशको विभिन्न जिल्लाहरूबाट यहाँ उपस्थित भएका छौँ। हामीले समयमै कार्यक्रम त सुरु गर्नु सकेनौँ, त हामीले अब समयमै घर फर्कनु पर्ने पनि हुन्छ। त्यस कारणले गर्दा अन्त्यमा भन्ने कुराहरू धेरै हुँदाहुँदै पनि अन्त्यमा म यहाँहरू माझमा अस्ति भर्खरै बागमती प्रदेशको प्रथम अधिवेशनको बन्द सत्रबाट सर्वसम्मतिबाट चुनिनुभएका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई आगामी दिनहरूमा बागमती प्रदेशलाई एउटा मङ्गलमय प्रदेशको रूपमा चाहिँ रूपान्तरण गरेर सही नेपाल बनाउने, सही बागमती प्रदेशलाई चाहिँ आफ्नो बागमती प्रदेश बनाउने हिसाबमा चाहिँ अगाडि बढौँ र यिनै शुभकामनाहरू व्यक्त गर्दै म तपाईँहरू माझमा आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहे, स्वीकार्नुहोला। बिदा हुँदाको जय मङ्गोल।
एकदमै धन्यवाद आदरणीय दाजु सानबहादुर मेचीज्यूलाई।